म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको रिफ्र्याक्सन एट प्लेन सर्फेसेसमा रहेको lateral shift and real and apparent डेप्थको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी रिफ्र्याक्सन एट प्लेन सर्फेसेसमा रहेको ल्याटरल सिफ्ट र रियल एन्ड एपरेन्ट डेप्थको बारेमा हेर्न गइरहेका छौँ। अब हामी ल्याटरल सिफ्टको बारेमा हेर्न गइरहेका छौँ। यसमा हामीले ABCD glass slab लिएका छौँ र यसमा PQ incident रे हो, N1O भनेको नर्मल। यो इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गल भनेको angle of incidence, angle I भयो। त्यस पछाडि ग्लास स्ल्याब भित्र गयो भनेको चाहिँ यहाँ एयरबाट ग्लासमा लाइट पास भयो। सो एयर भनेको रेयर मिडियम भयो, ग्लास भनेको डेन्सर मिडियम। पास हुँदाखेरि यहाँ लाइट के भयो त? रिफ्र्याक्सन भयो, रिफ्र्याक्सन अफ लाइट भयो। भनेको यो भनेको QR भनेको रिफ्र्याक्टेड रे र यसले बनाएको एङ्गल भनेको चाहिँ एङ्गल R हो, एङ्गल अफ रिफ्र्याक्सन हो। रेयर मिडियमबाट डेन्सर मिडियममा जाँदाखेरि light will bend towards the normal भनेको चाहिँ एङ्गल R चाहिँ एङ्गल I भन्दा यो एङ्गल सानो छ। त्यस पछाडि फेरि क्युआरबाट QR रे ग्लास स्ल्याबबाट बाहिर इमर्ज आउट भयो, बाहिर निस्क्यो। बाहिर निस्किँदाखेरि फेरि ग्लासबाट एयरमा निस्क्यो भनेको डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदाखेरि light will bend away from the normal र RS भनेको इमर्जेन्ट रे हो। यसले बनाएको एङ्गल भनेको एङ्गल अफ इमर्जेन्स र यसलाई हामीले एङ्गल अफ इन्सिडेन्ससँग पनि यो इक्वल हुन्छ। र यो जुन इमर्जेन्ट रे छ, इमर्जेन्ट रे RS र PQ रे छ, यो भनेको एकअर्कासँग के छ त? यसरी PQ लाई हामीले यसरी प्रोसिड गर्दाखेरि यो प्यारलली यिनीहरू दुईटा प्यारलल छ भनेको PQ र RS चाहिँ प्यारलल छ र यो दुईटा बिचको जुन डिस्टेन्स जुन छ, पर्पेन्डिकुलर जुन डिस्टेन्स छ, यो डिस्टेन्स D भनेको RL, यसलाई नै हामीले के भन्छौँ त? ल्याटरल सिफ्ट भनेर भन्छौँ र यसलाई हामीले स्मल d को रूपमा रिप्रेजेन्ट गर्छौँ। ट्रायङ्गल QOR मा हेरौँ। QOR मा cos R भनेको कति हुन्छ त? OQ divided by QR, OQ divided by QR. र OQ भनेको AD सँग इक्वल छ, BC सँग इक्वल छ। यो भनेको thickness T divided by QR। यसलाई नै हामीले एरेन्ज गर्दाखेरि QR is equals to T divided by cos R हुन्छ, इक्वेसन नम्बर 1। त्यसै गरी इन ट्रायङ्गल QLR मा हेरौँ। QLR मा यो एङ्गल यसलाई लिन्छौँ साइन I minus R भनेको perpendicular divided by hypotenuse, perpendicular भनेको LR divided by hypotenuse भनेको QR divided by QR. So LR भनेको चाहिँ हाम्रो lateral shift D divided by QR. So यहाँबाट D is equals to QR sin I minus R आउँछ। अब यसैलाई हामीले इक्वेसन 1 बाट QR भनेको T divided by cos R छ, सो त्यही कुरा हामीले यसमा राख्दाखेरि हाम्रो ल्याटरल सिफ्ट भनेको D is equals to T divided by cos R sin I minus R हुन्छ। यो भनेको ल्याटरल सिफ्टको एक्सप्रेसन। ल्याटरल सिफ्ट भनेको के केमा डिपेन्ड गर्छ त? सो ल्याटरल सिफ्ट डिपेन्ड गर्ने फ्याक्टर्सहरू भनेका nature of the material of the slab, angle of incidence र तेस्रो भनेको thickness of the slab, glass slab. अब स्पेसल केसेसको कुरा गर्दाखेरि when I is equals to 0 degree छ भए R को भ्याल्यु चाहिँ कति हुन्छ त? 0 डिग्री नै हुन्छ। भनेको चाहिँ स्ट्रेट नर्मलबाट नै पास हुँदाखेरि त्यो कन्डिसनमा ल्याटरल सिफ्ट भनेको पनि कति नै हुन्छ त? T sin 0 degree divided by cos 0 degree भनेको 0 नै हुन्छ। भनेको चाहिँ ल्याटरल सिफ्ट मिनिमम हुन्छ त्यो कन्डिसनमा। र दोस्रोमा when I is equals to 90 degree छ भएदेखि हाम्रो ल्याटरल सिफ्टको फर्मुला भनेको D is equals to T sin 90 degree minus R divided by cos R. So यो भनेको T cos R divided by cos R हुन्छ। साइन 90 माइनस are भनेको कति हुन्छ त? Cos R. So cos R cos R cancel हुन्छ भनेको चाहिँ ल्याटरल सिफ्ट भनेको चाहिँ it is equal to the thickness of the glass slab. So यसबाट हामीले के भन्न सक्छौँ त भन्दाखेरि जब एङ्गल अफ इन्सिडेन्स चाहिँ 90 डिग्री हुन्छ, ल्याटरल सिफ्ट चाहिँ म्याक्सिमम हुन्छ। अब यसैलाई हामीले एउटा ग्राफिकल्ली बुझ्दाखेरि यो भनेको ल्याटरल सिफ्ट र एङ्गल अफ the incidence बिच चाहिँ हामीले ग्राफ प्लट गऱ्यौँ भने जति एङ्गल अफ इन्सिडेन्स बढ्दै गयो ल्याटरल सिफ्ट पनि बढ्दै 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 जान्छ र ल्याटरल सिफ्ट बढ्दै जान्छ भनेको चाहिँ म्याक्सिमम ल्याटरल सिफ्ट चाहिँ कहिले हुन्छ त भन्दाखेरि जब एङ्गल अफ इन्सिडेन्स चाहिँ कति हुनु पर्यो त? 90 डिग्री हुनु पर्यो। भनेको 90 डिग्री हुँदाखेरि चाहिँ ल्याटरल सिफ्ट भनेको चाहिँ it is equal to the thickness of the glass slab. So यो भनेको चाहिँ हाम्रो ग्राफ भयो lateral shift versus angle of the इन्सिडेन्सको। अब हामी रियल एन्ड एपरेन्ट डेप्थको बारेमा हेर्न गइरहेका छौँ। यसमा हामीले एउटा ग्लास लिएका छौँ र ग्लासमा हामीले वाटर फिलअप गरेका छौँ र बटममा चाहिँ हामीले एउटा अब्जेक्ट राखेका छौँ। बिकरको बटममा, ग्लासको बटममा हामीले अब्जेक्ट राखेका छौँ र यसरी पानी फिलअप भइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यो अब्जेक्टबाट लाइट रे यसरी ओबी लाइट रे वाटरबाट एयरतिर जान्छ, पास हुन्छ। भनेको वाटर भनेको डेन्सर मिडियम भयो, एयर भनेको रेयर मिडियम भयो। सो वाटरमा यसले एङ्गल अफ इन्सिडेन्स I बनायो, ओबी भनेको इन्सिडेन्ट रे हो र यसले फेरि यो एङ्गल अफ इन्सिडेन्स I भन्दा चाहिँ एङ्गल अफ रिफ्र्याक्सन चाहिँ यो धेरै हुन्छ यो एङ्गल। किन भन्दाखेरि according to the law of refraction of light, job light चाहिँ डेन्सर मिडियमबाट रेयर मिडियममा पास हुन्छ, it will bend away from the normal. So यो जुन रे छ यो भनेको रिफ्र्याक्टेड रे हो र यसले बनाएको एङ्गल are भनेको एङ्गल अफ the refraction हो। त्यसै गरी अर्को रे अफ लाइट चाहिँ कसरी जान्छ त भन्दाखेरि यसरी स्ट्रेट जान्छ। स्ट्रेट गएको रे अफ लाइट चाहिँ बेन्ड हुँदैन, स्ट्रेट नै जान्छ। सो यो दुईटा रे अफ लाइटलाई चाहिँ हामीले यसरी प्रड्युस ब्याक गर्दाखेरि यो जुन यो बीटी रे जुन छ यो रे प्रड्युस ब्याक गर्दाखेरि यहाँ सर्टेन एउटा पोइन्टमा मिट हुन्छ र यो रेलाई पनि हामीले प्रड्युस ब्याक गर्दाखेरि यो पोइन्टमा मिट हुन्छ र यो पोइन्ट भनेको चाहिँ यो अब्जेक्टको चाहिँ इमेज भनेको चाहिँ पोइन्ट हो। र यसबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ एओ भनेको it's a real depth भनेको it's actual depth हैन। अब्जेक्टको चाहिँ एक्चुअल डेप्थलाई चाहिँ हामीले चाहिँ रियल डेप्थ भन्छौँ, तर इमेजसम्म बनेको जुन डेप्थ छ एबाट सर्फेसदेखि आईसम्मको जुन डेप्थ छ एआई भनेको चाहिँ के हो त? यो भनेको एपरेन्ट डेप्थ हो, एपरेन्ट डेप्थ। अब यो जुन डायग्राम छ यसमा हामीले यो दुईवटा जुन नर्मल्सहरू छ यो भनेको चाहिँ प्यारलल छ भनेको यो एङ्गल अफ इन्सिडेन्स I छ भएदेखि यो एङ्गल पनि कति हुन्छ त? एङ्गल I नै हुन्छ। यो एङ्गल अफ रिफ्र्याक्सन are छ भएदेखि यो एङ्गल पनि के हुन्छ त? एङ्गल अफ रिफ्र्याक्सन are नै हुन्छ। यो भनेको करेस्पोन्डिङ एङ्गल, यो भनेको के हो त? Alternate angle. अब हामीले इन ट्रायङ्गल OAB मा हेर्छौँ। OAB मा एङ्गल I sine I भनेको चाहिँ कति हुन्छ त? साइन I भनेको AB divided by OB हुन्छ। त्यसै गरी इन ट्रायङ्गल IAB मा IAB, त्यसै गरी इन ट्रायङ्गल IAB मा साइन are, IAB मा साइन are भनेको कति हुन्छ त? AB divided by IB हुन्छ। अब यसलाई हामीले स्नेल्स लबाट हाम्रो लाइट रे कहाँबाट पास भयो? वाटरबाट एयरमा पास भयो। यसलाई पढ्दाखेरि refractive index of air with respect to water भनेर भन्छौँ। वाटरमा एङ्गल भनेको साइन I छ, एयरमा साइन are छ। अब यसलाई नै लेख्दाखेरि एबी साइन I भनेको AB divided by OB, sine R भनेको AB divided by IB. So यो भनेको IB divided by OB. अब खास हामीले एयरको रेस्पेक्टमा रिफ्र्याक्टिभ इन्डेक्स लिन्छौँ। सो यसलाई हामीले इन्भर्स गर्ने भनेको यो भनेको refractive index of the air with respect to water भनेको 1 divided by refractive index of water with respect to air हुन्छ। अब यसैलाई refractive index of water with respect to air भनेको चाहिँ के हुने भयो त? OB divided by IB हुन्छ। So OB divided by IB, OB भनेको चाहिँ OB nearly equal to केसँग equal हुन्छ त भन्दाखेरि यो sine I angle of incidence र एङ्गल अफ रिफ्र्याक्सन भनेको चाहिँ एकदमै सानो एङ्गल भएकोले यो ओबी भनेको एओसँग इक्वल हुन्छ, त्यसै गरी आइबी भनेको एआईसँग इक्वल हुन्छ। ओबी भनेको चाहिँ केसँग इक्वल हुने रे? एओ र आइबी भनेको चाहिँ एआईसँग इक्वल हुन्छ। एओ भनेको it's a real depth, therefore refractive index भनेको चाहिँ ओए भनेको चाहिँ के हो त? रियल डेप्थ भयो, real depth divided by apparent depth, apparent depth. अब रियल डेप्थ र एपरेन्ट डेप्थको बिचको जुन डिफरेन्स छ त्यसलाई हामीले एपरेन्ट सिफ्ट भनेर भन्छौँ। एपरेन्ट सिफ्टको चाहिँ भ्याल्यु कति हुन्छ त त्यो हेरौँ त। Apparent shift, difference between the real and the apparent depth. So apparent shift delta भनेको apparent shift delta is equals to OI छ फिगर अनुसार, is equals to के हुन्छ त? Real depth minus apparent depth छ। सो OA minus IA भनेको चाहिँ हाम्रो OA divided by refractive इन्डेक्सको टर्ममा लेख्दाखेरि र यसलाई हामीले OA common लिँदाखेरि 1 minus 1 divided by mu हुन्छ। So delta is equals to OA भनेको छ थिकनेस भयो T 1 minus 1 divided by mu. So यो भनेको चाहिँ एपरेन्ट सिफ्ट भनेको difference between the real and the apparent depth. हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ derive an expression for lateral shift, दोस्रो define real and apparent depths र तेस्रो derive a relation between real and apparent depth with refractive index of the medium. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।